समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, पोखरा, काठमाडौँ, बुटवल, दाङ, झापा, इलाम, होइन कुन ठाउँमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोस्। या विदेश हुनुहुन्छ भने Dubai, Qatar, Japan, America, Australia कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा चाहिँ लेखिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गरिदिनुहोला। सँगसँगै तपाईँ रेगुलर हेर्ने साथी हो या फर्स्ट टाइम आज हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। Thank you very much. म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहनेछ। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइमा अलि बढी सङ्घर्ष गर्दा नतिजा आफ्नो हातमा पार्न सकिनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले सहयोगीहरूबाट उपहार प्राप्तिको योग रहेको छ भने पाइला पाइलामा सहयोग गर्नेहरू भेटिनेछन्। तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ भने आम्दानीका बाटोहरू फराकिलो हुनेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। समय र परिस्थितिको राम्रोसँग अध्ययन नगरी व्यवसायमा लगानी गर्दा घाटा लाग्न सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। प्रेम प्रसङ्गमा सामान्य घटपट हुने तथा परिवार तथा आफन्तसँग राय बाझिनेछ। साँझ पख लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलाग्ने हुँदा मानसिक तनाव बढ्नेछ। माया प्रेममा आफ्नो मायालुसँग मनमुटाव बढ्नेछ। मध्याह्नबाट समय राम्रो रहेकाले पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। सवारी साधन तथा अन्य सम्पत्तिहरू लाभ हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। धार्मिक कार्यमा मन जाने तथा मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सकिनेछ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले कामहरू बन्नेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा तपाईकै वर्चस्व रहनेछ। व्यापार व्यवसायमा साथीभाइ तथा आफन्तको सहयोग हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले निर्णय क्षमताको अभावले हातमा आइसकेको काम फुत्कन सक्छ। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, विवाद निम्तन सक्छ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ। माइती चेली बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। मध्याह्नबाट समय उत्तम हुने हुनाले सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्च गर्नुपर्नेछ भने साझेदारी व्यवसायमा मनमुटाव सृजना हुन सक्छ। आफ्ना कमी कमजोरी भरसक लुकाउने प्रयास गर्नुहोला, अरूले आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाई लेखाइमा अरूभन्दा पछाडि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने आर्थिक व्यवस्थापन ज्ञानको कमीले दैनिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ। रुपैयाँ पैसाको जोहो गर्न नसक्दा हातमा आइसकेका कामहरू अरूकै पोल्टामा जानेछन्। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, परिवार तथा सन्तानको साथ रहने हुनाले काममा समय दिन सहज वातावरण पैदा हुनेछ। आकस्मिक धन तथा सम्पत्ति, भौतिक सम्पत्तिहरू हात लागि हुने योग रहेको छ। पुराना समस्याहरू आफै किनारा लाग्नेछन्। मध्याह्नबाट समय मध्यम रहेकाले न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन् भने वाद विवाद तथा प्रतिस्पर्धामा भाग लिएर हारिने सम्भावना रहेको छ। अध्ययन अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। मामा तथा मावली पक्षबाटसँग विवाद बढ्ने योग रहेको छ। व्यापारमा अरू दिनभन्दा बढी नै समय लगानी गर्नुपर्ने हुन सक्छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आमा वा आमा सरहका मानिसको सल्लाह तथा उपदेशलाई स्वीकार गरी अगाडि बढ्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकाले सन्तान तथा आफन्तको सफलतामा रमाउने समय रहेको छ। बैंक तथा वित्तीय क्षेत्र र स्कुल तथा कलेजतिर गरेको लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। उपहार तथा चिट्टा प्राप्तिको योगलाई नकार्न सकिँदैन। पढाई लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने बौद्धिक व्यक्तित्व सामु प्रस्तुत गर्नुभएको तपाईको प्रस्तुतिले सबैको मन जित्नेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, विवादित विषयहरूमा आज प्रवेश नगर्नु नै राम्रो रहनेछ भने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन्। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय त्यति उपयुक्त नहुन सक्छ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। अरूकै काममा समय खर्चँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। मध्याह्न पछिको समय मध्यम रहेकाले दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि पारेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहने हुनाले मन प्रसन्न हुनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेख्नुहोस्। रेगुलर हो या फर्स्ट टाइम आज हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि हामी राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।